हर हर महादेव। तुला राशिको मासिक राशिफल लिएर आज म फेरि उपस्थित भइसकेको छु। 2083 साल भाद्र महिना तुला राशिवाला जातकका लागि कस्तो रहन्छ, तुला राशिवाला जातकहरूको मासिक राशिफल, उहाँहरूको स्वास्थ्य, शिक्षा, भाग्य, करियर, लभ लाइफ, दाम्पत्य जीवन, त्यस्तै वैदेशिक क्षेत्र के कस्तो रहनेछ, आज सबैको बारेमा म बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईहरूलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र हाम्रो च्यानललाई तपाईहरूले लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको नौ ग्रहको प्लेसमेन्ट कहाँ कहाँ रहेको छ यो भदौ महिनामा भन्ने कुरा म हजुरहरूलाई ग्रहको वस्तुस्थिति बताउन गइरहेको छु। यहाँनिर लग्नको स्वामी हुनुहुन्छ शुक्रदेव। शुक्रदेव गएर चाहिँ बाह्रौँ घरमा गएर बस्नुभएको छ, द्वादश घरमा। त्यस्तै राहु पञ्चम घरमा रहनुभएको छ, शनिदेव छैटौँ घरमा रहनुभएको छ, त्यस्तै मङ्गल नौौँ घरमा, त्यस्तै गुरु र बुध चाहिँ दशम घरमा, सूर्य र केतु एकादश भावमा यसरी बस्नुभएको अवस्था छ। र यसरी सरस्वती हेर्दाखेरि ग्रहहरूको प्लेसमेन्टमा सबैभन्दा राम्रो ग्रह देखिएको गुरु र बुध चाहिँ दशम घरमा गएर बस्नुभएको छ, यसलाई राम्रो पक्ष मान्न सकिन्छ। त्यस्तै शनि चाहिँ यति बेला बक्री भएर बस्नुभएको छ। बक्री शनिले कस्तो फल दिनुहुन्छ यसको पनि म थोरै कुरा गर्नेछु। सबैभन्दा पहिला सदा चाहिँ हामी स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको कुरा गर्नुपर्दा लग्नको स्वामी बाह्रौँ भावमा द्वादश घरमा गएर बस्नुभएको छ। यसरी हेर्दाखेरि तपाईँको यो भदौ महिना अलिकति इम्युनिटी सिस्टम तपाईँको कमजोर रहनेछ। सानोतिनो समस्या तपाईँलाई रहिरहनेछ। जस्तो भनौँ तपाईँलाई पेट सम्बन्धी समस्याहरू रहनेछ। कसै कसैलाई सुगर छ भने सुगरले समस्या दिलाउनेछ, प्यान्क्रियास सम्बन्धी समस्या दिलाउनेछ, पेट सम्बन्धी समस्या दिलाउनेछ। त्यस्तै तपाईँलाई चाहिँ यो महिना विशेष गरी खानपिनमा ध्यान दिनुहोला। र मैले कहीँ मजाले विचार गर्दाखेरि चाहिँ तपाईँ तुला राशि भएको जो व्यक्ति हुनुहुन्छ यो महिना अवश्य तपाईँले औषधिका लागि भए पनि केही न केही रकम छुट्याउनु पर्नेछ अथवा औषधिमा तपाईँको पैसा खर्च हुनेछ। तपाईँले मेडिकलबाट किन्नुहोस् अथवा हस्पिटलमा जानुहोस्, तपाईँको औषधिमा अवश्य पनि खर्च हुने देखिन्छ। त्यसो भएकाले तपाईँले अलिकति खानपिनलाई विशेष ध्यान दिनुहोला, अलिकति मिलाएर सन्तुलित भोजनहरू खानुहोला यो महिना र बाहिरको खानाबाट चाहिँ विशेष तपाईँ जोगिनु पर्नेछ। र यहाँनिर अब राहुको कुरा गरौँ। राहु पञ्चम भावमा आएर बस्नुभएको छ। पञ्चम भाव भनेको हाम्रो शिक्षा र पढाइ लेखाइ र तपाईँको लभ रिलेसनको कुरा रह्यो। पढाइ लेखाइ तुला राशिवाला जातकको पढाइ लेखाइ यो महिना पनि कन्फ्युजनमा रहनुहुनेछ। पढाइ लेखाइ राहुले कन्फ्युजन दिनेछ। कस्तो कन्फ्युजन भन्नुहुन्छ भने तपाईँ आफ्नोभन्दा अरूको कुरा धेर सुन्न थाल्नुहुनेछ, अरूकै कुरामा तपाईँ डिसिजन गर्न नसकिराख्नु भएको अवस्था छ। आफ्नो मनबाट तपाईँले डिसिजन गर्न सक्नु भइरहेको छैन विद्यार्थीवर्ग जो हुनुहुन्छ। तर जो पढाइका लागि विदेश जान खोजिराख्नु भएको छ उहाँहरूको लागि भने यो महिना अति नै राम्रो छ, अति राम्रो छ। तपाईँले प्रयास गरिराख्नुहोस्, तपाईँ विदेश जान सक्नुहुनेछ पढाइ लेखाइको हिसाबले। त्यस्तै शनि बक्री भएको अवस्था छ। यहाँ अलिकति कुरा गर्छु म, थोरै अगाडिको कुरा गरेँ। राहु जसको राहु छ उहाँहरूले योभन्दा अघिल्लो महिनामा के गर्ने, कसो गर्ने, कता गर्ने, अनि पढ्ने कि नपढ्ने, अथवा कुन कलेज पढ्ने अथवा के पढ्ने, यी विषयमा तपाईँ कन्फ्युजनमा हुनुहुन्थ्यो भने यहाँनिर चाहिँ अहिले शनि बक्री भएको अवस्था छ। बक्री शनि भनेको तपाईँको अधुरा कामहरूलाई फेरि पूर्ण गराउने अवसर तपाईँले प्राप्त गर्नुभएको छ। र यदि तपाईँ कुनै कलेजमा चाहिँ एडमिसन गर्न खोजिराख्नु भएको थियो, कुनै शिक्षा ग्रहण गर्न खोजिराख्नु भएको थियो, कुनै ट्युसन क्लासहरू लिन खोजिराख्नु भएको थियो भने त्यो कुरा चाहिँ तपाईँको लागि कम्प्लिट हुने अवस्था छ। किनभने यहाँनिर अहिले आएर चाहिँ शनि बक्री भएको छ, पुराना अधुरा कामहरू तपाईँको पूर्ण हुने योग छ, यसलाई राम्रो योग मान्न सकिन्छ। त्यस्तै तपाईँको चाहिँ अघिल्लो एक दुई महिना अगाडि चाहिँ भन्दा पनि यो वर्षै जस्तोमा तपाईँको लामो दूरीको यात्रा हुन पर्थ्यो अथवा तपाईँको शत्रुहरूले तपाईँलाई केही असर पारिरहेको, असर पार्न खोजिरहेको हुनुपर्थ्यो। यस्तो खालको कुराहरू तपाईँले फिल गर्नुभएको छ कि छैन? तपाईँको दायाँ काँध, यस्तो दाहिने काँध तपाईँको दुखेको हुनुपर्थ्यो अथवा मसलहरूमा तपाईँको समस्या आएको हुनुपर्थ्यो। यस्तो भएको छ कि छैन तपाईँले विचार गर्नुहोला। घुँडा सम्बन्धी, घुँडा दुख्ने जस्ता समस्याहरू तपाईँले फिल गर्नुपर्थ्यो। यी कुराहरू तपाईँ नसा, पैताला, मांसपेशीहरू दुख्ने जस्ता समस्याहरू तपाईँमा देखा पर्नु पर्थ्यो यो महिना, योभन्दा अघिल्लो महिनाहरूमा जब शनि बक्री थिएन त्यति बेला। यदि त्यस्तो छ र पनि तपाईँलाई चाहिँ शत्रुहरूले चाहिँ असर पुर्याउन खोजेको कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, तर उनीहरूले तपाईँलाई कति पनि असर पार्न सक्दैनन् र सकेका थिएनन्। यो चाहिँ शनि बक्री भइसकेपछि चाहिँ शनिले चाहिँ अब तपाईँलाई पञ्चमको भाव पनि, पञ्चमको फल पनि दिने भयो, किनभने शनि चाहिँ आएर छैटौँ घरमा गएर बसेको अवस्था छ। र अर्को कुरा भन्नुपर्दा चाहिँ गुरुको दृष्टि पनि छैटौँ भावमा परेको अवस्था छ। यसो गर्दाखेरि गुरु र शनिको एउटा दृष्टि सम्बन्ध, गुरुको दृष्टि सम्बन्ध चाहिँ आफ्नो घरमा परेको अवस्था हुनाले शनिले जति बिगार्नु पर्थ्यो तपाईँलाई त्यो बिगार्न सकेको छैन र शनिले तपाईँलाई राम्रै फल प्रदान गरिरहेको छ बाध्य भएर। तर स्वास्थ्यमा भने तपाईँलाई समस्या दिएको छ। शत्रु समस्या तपाईँलाई रहे पनि शत्रुले हानि गरेको छैन र तपाईँलाई चाहिँ थोर बहुत ऋणहरूको समस्याहरू, ऋण लिनुपर्ने अवस्थाहरू तपाईँले बने पनि त्यो ऋण चाँडै नै तपाईँले तिर्नुहुनेछ, त्यसमा दुई मत रहने छैन। अब हामी पढाइ लेखाइको कुरा गर्दै थियौँ। पढाइ लेखाइ तपाईँको लागि अब फेरि वरदान साबित भएको छ। जुन पढाइ तपाईँले छोड्नु भएको थियो त्यो पढाइ फेरि तपाईँले चाहिँ त्यहीँदेखि सुरुवात गर्न सक्नुहुनेछ र त्यो अवसर तपाईँलाई फेरि प्राप्त भएको छ भने लभ रिलेसनमा पनि तपाईँको यही कुरा भइरहेको थियो। लभ रिलेसनमा तपाईँको के भइरहेको थियो भने तपाईँहरूको बोलचालसम्म बन्द भएको अवस्था हुनुपर्थ्यो। यदि त्यस्तो थियो भने अब फेरि एकचोटि तपाईँहरू सुधारिएर जाने अवस्था तपाईँले प्राप्त गर्नुभएको छ र तपाईँले चाहिँ अलिकति कन्फ्युजन र अरूको कुरा नसुनिकन आफू के हो भन्ने कुरा तपाईँले ध्यान दिनुभयो र अगाडि बढ्नुभयो भने तपाईँको लागि अति नै राम्रो हुने। अब यो जुन बोलीचाली बन्द भएको अथवा फेरि जोडिन सक्ने नसक्ने यी यस्ता यावत कुराहरू फेरि पनि जोडिएर अगाडि बढ्ने अवसर प्राप्त भएको छ। तर तपाईँले चाहिँ के चाहिँ हो भने तपाईँको लभ रिलेसनमा जो पार्टनर हुनुहुन्छ उहाँको कुरामा हमा ह चाहिँ मिलाउनु पर्नेछ। तपाईँले आफ्नो कुरा राख्न चाहिँ पाउनु हुने छैन। जे होस् मिलेर जानुपर्ने अवस्था चाहिँ हो। अब रह्यो दाम्पत्य जीवनको कुरा। दाम्पत्य जीवन हामी सातौँ घरबाट हेर्ने गर्दछौँ। सातौँ घरको स्वामी मङ्गल हुनुहुन्छ। यो महिनाभन्दा अघिल्लो महिना तपाईँको लाइफ पार्टनर जो हुनुहुन्छ पार्टनरको स्वास्थ्यमा समस्या भएको हुनुपर्छ। यदि समस्या भएको थिएन भनेदेखि तपाईँहरूको सम्बन्धमा केही उतार चढाव अथवा भनाभन यस्तो खालको समस्या देखा परेको हुनुपर्छ योभन्दा अघिल्लो महिना। नभए तपाईँको लाइफ पार्टनरलाई चाहिँ केही समस्या अवश्य परेको हुनुपर्छ। अब चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने बुध तपाईँको करियर भावमा, भाग्य भावको स्वामी करियर भावमा गएर बस्नुभएको छ। त्यस्तै सातौँ भावको स्वामी चाहिँ भाग्य भावमा गएर बस्नुभएको छ भनेपछि यो महिना चाहिँ तपाईँको लाइफ पार्टनरको स्वास्थ्यमा सुधार देखा पर्छ र करियरमा पनि केही न केही बदलावहरू अवश्य देखा पर्दछ र आर्थिक तङ्गी भइरहेको थियो भने पनि योबाट छुटकारा मिल्ने योग रहेको छ। त्यसो हुनाले दाम्पत्य जीवन राम्रो रहनेछ। भाग्यको कुरा गरौँ। अब भाग्यको कुरा गर्नुपर्दा भाग्यको स्वामी करियर भावमा गुरुसँग युति बनाएर बसेको अवस्था। तपाईँको करियर भनेको चाहिँ तपाईँले मेहनत गर्नुपर्ने अवस्था छ। मेहनतका साथ जुन काम गर्नुहुन्छ त्यो काम राम्रो हुनेछ र यो महिना तपाईँलाई बोलीले पनि साथ दिनेछ। तपाईँले बोलेको भरमा धेरै कामहरू हुनेछन्। त्यस्तै तपाईँ चाहिँ इन्भेस्टमेन्ट क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँले मेहनत चाहिँ पक्का गर्नुपर्नेछ र तपाईँलाई भाग्यले पनि साथ दिनेछ। एउटा लक्ष्मी योग जस्तो योग पनि बनेको यहाँ देखिन्छ। त्यसो हुनाले तपाईँको यो महिना भाग्यले तपाईँलाई राम्रो साथ दिनेछ। माङ्गलिक कार्यहरूमा तपाईँले सामेल हुनु पर्ने देखिन्छ। यो महिना भदौ महिनामा तपाईँको माङ्गलिक कार्यहरू हुनेछन् र तपाईँ कुनै मन्दिर, तीर्थस्थल जाने योग पनि बनेको छ। अब हामी लागौँ करियरको भावमा। करियरमा गुरु जो बोलीको क्षेत्रमा हुनुहुन्छ, भनौँ न काउन्सेलिङ हुनुहुन्छ, अनलाइन क्षेत्र हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ, लेक्चर हुनुहुन्छ, मोटिभेसनल स्पिकरहरू जो यस्तो फिल्डमा हुनुहुन्छ उहाँहरूको लागि यो महिना राम्रो रहनेछ, वरदान साबित हुनेछ र तपाईँले धन सञ्चय गर्ने योग पनि रहेको छ बोलीबाटै। र यहाँ चाहिँ तपाईँको चाहिँ करियर राम्रो दिएको छ, गुरु र बुधको युति रहेको छ र गुरुको पञ्चम दृष्टि चाहिँ तपाईँको दोस्रो भावमा धन भावमा गएर बसेको छ। यसो हुँदा तपाईँको धन सञ्चय हुनेवाला छ, बाढी राम्रो हुनेछ, तपाईँको कुटुम्बसँगको सम्बन्ध राम्रो हुनेछ। त्यस्तै तपाईँले बोलीद्वारा कुनै पनि तर्कसम्मत कुराहरू गर्नुहुनेछ। तपाईँले यत्तिकै फजुलमा कुनै कुरा गर्नुहुने छैन, सबै कुरा तर्कसङ्गत गर्नुहुनेछ। र जो जागिरको खोजीमा हुनुहुन्छ उहाँहरूका लागि पनि यो महिना अति नै राम्रो रहेको छ। यसलाई शुभ नै मान्नुपर्छ। यसरी हेर्दा करियरको भाग एकदमै राम्रो रहेको छ। र जो चाहिँ जग्गा जमिन गाडी यस्तो खालको सोच बनाइराख्नु भएको छ खरिद गर्ने, उहाँहरूले जग्गा जमिन जोड्न सक्नुहुनेछ, खरिद गर्न सक्नुहुनेछ र तपाईँलाई चाहिँ ऋण रोग शत्रुबाट चाहिँ छुटकारा मिल्नेछ र शनिले पनि तपाईँलाई राम्रो फल प्रदान गर्न बाध्य हुने देखिन्छ। अब रह्यो सूर्य र केतु चाहिँ एकादश भावमा, जुन चाहिँ हाम्रो आय भाव र इच्छाको भाव पनि रहनेछ। तपाईँले एक दुईवटा इच्छाहरूलाई चाहिँ गुमाउनु हुनेछ अथवा त्यो इच्छाबाट बाहिर निस्किनु हुनेछ। जुन कुरा तपाईँले अति चाहनु भएको थियो त्यो कुरा चाहिँ पुरा होस् या नहोस्, तपाईँले त्यो कुराबाट चाहिँ आफ्नो मुड चेन्ज गर्नुहुनेछ। यसरी मुड चेन्ज गर्दै गरेको जस्तो फिल मलाई लागिरहेको छ। र तपाईँको केही न केही आध्यात्मतर्फ तपाईँको झुकाव रहनेछ। योगामा तपाईँ जोइन हुनेछ अथवा तपाईँ योगा सम्बन्धी ध्यान सम्बन्धी तपाईँको मन जानेछ। र तपाईँको आयको क्षेत्र भने चाहिँ अवश्य बढ्ने देखिन्छ, किनभने सूर्य चाहिँ आफ्नै घरमा आय भावमै गएर बसेको अवस्था छ। यसरी हेर्दा तपाईँको आय भाव राम्रो देखिनेछ। सन्तानतर्फबाट तपाईँलाई सन्तुष्टि प्राप्त हुनेछ। थोरै तपाईँले चाहेको जस्तो नभए पनि सन्तानले तपाईँलाई सुख प्रदान चाहिँ गर्नेछ, खुसी प्रदान गर्नेछ। र तपाईँको शुक्र चाहिँ 12औं घरमा गएर बसेको छ, स्वास्थ्य अलिक कमजोर रहनेछ, मैले बताइहालेँ। वैदेशिक क्षेत्रमा जो बसिराख्नु भएको छ उहाँहरूको लागि धेरै राम्रो छ र विदेशबाट तपाईँले राम्रो इन्कम गर्नुहुनेछ। जो चाहिँ भनौँ कस्मेटिक क्षेत्रमा हुनुहुन्छ, सुनको कारोबारी हुनुहुन्छ, आयात निर्यातको क्षेत्रमा हुनुहुन्छ, उहाँहरूको लागि एकदमै राम्रो रहनेछ र वैदेशिक क्षेत्रमा राम्रो जो जान चाहिराख्नु भएको छ उहाँहरूको लागि पनि राम्रो रहनेछ। यसरी हेर्दाखेरि शुक्रको पनि तपाईँलाई राम्रो फल प्रदान हुनेछ, तर केही उपाय भने चाहिँ तपाईँले अवश्य गर्नुपर्नेछ। म उपायको कुरा पनि गर्नेछु। उपायमा चाहिँ तपाईँले सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँले शुक्रको बीज मन्त्र गर्नुहोला र सफा नच्यातिएका कपडाहरू तपाईँले लगाउनु पर्नेछ। विशेष गरी तपाईँले शनिका लागि हनुमान चालिसा अवश्य पाठ गर्नुहोला, सूर्यलाई जल चढाउन नबिर्सिनुहोला र पन्छीलाई अवश्य दाना दिनुहोला। र सक्नुहुन्छ अथवा मन त तपाईँको जाने नै छ, योगा ध्यानतर्फ तपाईँले चाहिँ केही समय छुट्याउनु पर्ने देखिन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रम सुन्ने र तपाईँहरूलाई चित्त बुझेको नबुझेको के छ अवश्य कमेन्ट गर्नुहोला र कुनै कुरा मैले छुटाएँ भने पनि अवश्य सोध्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। राधे राधे,